नमस्कार, म नेपाल आयल निगमको एलपीजी विभागको म निर्देशक विनितमणि उपाध्याय बोलेँ। मैले यहाँलाई अलिकति के कुरा चाहिँ अलिक प्रश्न पार्न चाहेँ भने अहिले पछिल्लो समय मुलुकमा जुन किसिमको एउटा समस्या देखिएको छ एलपी ग्यासको चाहिँ, मुख्यतः यो पहिला हामी असाढको 30 गतेसम्म 7.1 केजीमा थियौँ, त्यति बेलासम्म चाहिँ यस्तो समस्या केही पनि आएको थिएन। असाढ 31 गतेदेखि जब हामी चाहिँ 14.2मा जाने बित्तिकै चाहिँ अकस्मात यस्तो समस्याहरू चाहिँ अलिकति सिलिन्डर 14.2को सिलिन्डर बढेको को त्यो डिमान्ड चाहिँ बढेको, उपभोक्ताहरूले बढी चाहिँ 14.2 केजीको सिलिन्डरमा खोज्नुभएको जस्तो हामीले पायौँ। र यसले गर्दाखेरि केही अलिकति असहज परिस्थिति जस्तो पनि देखिन गएको छ। तर हामी के आम उपभोक्तालाई चाहिँ के एस्योर गर्न चाहन्छौँ भने यो अहिले निरन्तर आयातको अवस्था एकदम राम्रो छ, निरन्तर छ। अहिले आज मात्रै माननीय मन्त्रीज्यूले संसदबाट पनि बोल्नुभएको छ, हामीले आगामी 3 महिनाको लागि 60,000 मेट्रिक टनको लागि अहिले हाम्रो मासिक रूपमा 49,500 मेट्रिक टनको कोटा भए तापनि त्यसलाई चाहिँ अब हामीले दैनिक चाहिँ अब केही समयको लागि 3 महिनाको लागि चाहिँ 60,000 मेट्रिक टनको दरले आयात गर्नलाई चाहिँ परराष्ट्र मन्त्रालयलाई पत्राचार गरिसक्यौँ भन्ने किसिमको अहिले हाम्रो मन्त्रीज्यूले संसदमा उभिएर भन्नु पनि भयो। र अहिले अवस्था पनि त्यही छ। हाम्रो पनि उद्देश्य के हो भने बढीभन्दा बढी ग्यास आयात गर्ने र छिटोभन्दा छिटो चाहिँ यो बोटलर्सहरूले चाहिँ यसलाई छिटोभन्दा छिटो रिफिल गरेर त्यसलाई सिलिन्डरमा प्याक गरेर आम उपभोक्ता कहाँसम्म चाहिँ सिलिन्डर पुगोस्, आम उपभोक्ताले चाहिँ यसरी लाइन लाग्न नपरोस् भन्ने नै त्यसको उद्देश्य हो। निगम पनि त्यसमा सरकारको निर्देशन अनुसार नै नेपाल आयल निगम पनि एकदम कटिबद्ध छ त्यो काम गर्नलाई। अहिले यो कुरालाई चाहिँ अझै सहजीकरण गर्नलाई केही समय अगाडि त हामीले टेकु स्थित कार्यालयमा नेपाल ग्यास, एचपी ग्यास अनि एभरेस्ट, सुगम, त्यस्तै श्रीराम ग्यासको 5वटा ब्रान्डका ग्यासहरूको चाहिँ सहजीकरणको लागि, उपभोक्ताको सहजीकरणको लागि त्यहाँ चाहिँ हामीले खोलेका छौँ। उद्योगीहरूलाई भनेर निगमको परिसरमै बिक्री वितरणको व्यवस्था मिलाएको छौँ, त्यहाँ भइरहेछ। एकदमै गाह्रो अप्ठ्यारो परेका व्यक्तिहरूले चाहिँ त्यहाँबाट पनि ती ब्रान्डका सिलिन्डरहरू लिन सक्नुहुन्छ र यो अहिले कन्टिन्यू छ, यो चाहिँ चलिरहने विषय भयो। त्यहाँ उपभोक्ताहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर त्यहाँ चाहिँ निरन्तर छ त्यो। त्यस्तै देशैभरिबाट अथवा उपत्यकामा कतैबाट पनि कुनै उपभोक्तालाई समस्या छ भने त्यो समस्या समाधानको लागि भनेर एउटा क्विक रेस्पोन्स टिम गठन भएको छ। त्यो क्विक रेस्पोन्स टिमले पनि काम गरिरहेको छ निरन्तर, बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म निरन्तर उहाँले गर्नुहुन्छ। दैनिक अहिले चाहिँ हाम्रो 150-200 जति जुन समस्याहरू आएको छ त्यो समस्याको समाधान हामीले गर्न यहीँबाट गरिरहेका छौँ। यहीँबाट विभिन्न ठाउँमा भनेर कुराकानी गरेर देशको विभिन्न जुन लोकेसनबाट आएको छ त्यसको लागि पनि गरेका छौँ। अझ उपभोक्ताको सहजीकरणको लागि निगमले चाहिँ निगमको 8-9 वटा कार्यालयमा चाहिँ सम्पर्क व्यक्ति र नम्बर दिएर चाहिँ उहाँहरूलाई सम्पर्क गर्नलाई, उहाँहरूबाट चाहिँ सहजीकरण गर्नको लागि पनि नम्बर दिएको छ। त्यसै गरी केन्द्रीय कार्यालयको हकमा चाहिँ हामीले एउटा क्विक रेस्पोन्स टिम पनि खडा गरेर त्यसबाट पनि काम गरेको छौँ। अझ निगमको तपाईँलाई यहाँ मैले के अनुरोध गर्न चाहेँ भने निगमको यो नेपाल ओइल कर्पोरेसन भन्ने वेबसाइटमा गएर खोलेर तपाईँले हेर्नुभयो भने एलपिजी ट्र्याकिङ भन्ने एउटा चाहिँ देखिन्छ। यहाँनिर एलपिजी ट्र्याकिङ भन्ने देखिन्छ। यो एलपिजी ट्र्याकिङमा चाहिँ यहाँ एलपिजी सेल्स भन्ने पनि छ र अर्को एलपिजी बोटलर्स कन्ट्याक्ट डिटेल्स भनेर लेखेको छ। यो एलपिजी मैले यहाँलाई यो सूचना दिन गइरहेको छु। यो एलपिजी बोटलर्स कन्ट्याक्ट भन्नेमा चाहिँ खोल्नुभयो भने यहाँ निगमको 58वटा ग्यास कम्पनीको सम्पर्क व्यक्तिको नाम र त्यहाँनिर मोबाइल नम्बर दिएको छ। यो पनि आम उपभोक्तालाई सहजीकरणको लागि हामीले यो उपलब्ध गराएको हो। र यदि कसैलाई चाहिँ कुनै यो ब्रान्डका ग्यासहरू चाहिँ कसैले पाउनु भएको छैन भने उहाँले सिधै यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, अथवा उहाँले चाहिँ निगमको प्रादेशिक कार्यालयहरूको नम्बर पनि हामीले यहाँ वेबसाइटमा राखेका छौँ, त्यहाँबाट पनि पाउन सक्नुहुन्छ, वा उहाँले सिधै क्विक रेस्पोन्स टिम क्युआरटीमा फोन गरेर पनि चाहिँ त्यो नम्बर पाएर चाहिँ समस्या आफ्नो चाहिँ समाधान गर्न सक्नुहुन्छ। र यो हामीलाई चाहिँ के आश छ भने जुन हिसाबले निरन्तर रूपमा चाहिँ आयात राम्रो छ, राम्रो रूपमा आयात भइरहेको छ र इन्डियन ओइल कर्पोरेसनले पनि राम्रोसँग लोडिङ गरिदिइरहेको छ, त्यो हिसाबले हेर्दाखेरि हामी छिटोभन्दा छिटो यो समस्या समाधान हुन्छ भन्ने म विश्वास गर्दछौँ। यो बढी से बढी हामीलाई चाहिँ यो साउन महिनाको अन्तिमसम्ममा चाहिँ यो सकिन्छ कि भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। यो समस्या धेरै लामो समयसम्म रहन्छ जस्तो चाहिँ लाग्दैन। हस्, धन्यवाद।